भन्नुपर्छ।
ल ल, हामी कहाँ आइपुगेको छ भन्नु न।
हामी अहिले उयोमा आइपुगेको छ।
कहाँ? त्यही त, कहाँ आएको छ?
मलाई।
सेवान्ने अनि नमस्कार सबैलाई। आज भने चाहिँ गाउँले जीवन यो सेपीमा आएको छु र स्वागत छ हजुरहरूलाई यो गाउँले जीवनमा। र आज चाहिँ हामी यो पश्चिम सिक्किमको अन्तिम अन्तिम गाउँमा आएको छौँ र यहाँ चाहिँ उभौली साकेला फेस्टिभल मनाइरहेको छ र यहाँ चाहिँ हामीलाई बोलाएको कारण हामी यसरी आइरहेको छौँ र हामी चाहिँ दिवस अनि यहाँ हाम्रो कान्छी बुहारी पनि छ।
Hello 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 hello.
र आजको दिनभरिको यहाँको कार्यक्रमहरू हजुरहरूलाई देखाउने कोसिस गरेको छु। अहिले भने मौसम यस्तो छ र यहाँ वरिपरिको दृश्य चाहिँ यस्तो भइरहेको छ। हेरौँ आजको यहाँ मौसमले कतिको काम गर्छ र मौसम राम्रो भएछ भने म तपाईँलाई आजको दिनभरिको यहाँको कार्यक्रम देखाउनेछु। हामी यहाँनिर ट्याक्कै आइपुगेको छौँ। यहाँ अब हामी पहिला राई खिममा हामी जाँदैछौँ र राई खिममा यसरी माङपाले चिन्ता गरिरहेको अवस्था छ। आज चाहिँ यहाँ फुटबल फाइनल पनि छ र यसरी अब भने चाहिँ यो फेस्टिभलमा यसरी मान्छेहरू पनि भेला हुनुहुँदैछ। यो दिनभरिको भिडियो हेरेर हजुरहरू आनन्द लिनुहोस्। यहाँ अब यसरी सबैजना भेला हुनुहुँदैछ र आज चाहिँ फाइनल रहेछ यहाँको। यहाँ आउने जानेलाई यहाँ क्यान्टिनहरू पनि एकदम एभाइलेबल, खाजा भुजादेखि लिएर सब कुरो पाउँछ यहाँ चाहिँ। बुबु।
Hello, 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 hello.
आज डान्स छैन, त्यतिकै
ऊ पछाडिको चिन्छ, पछाडिको मान्छे।
स्पोर्ट विङले अगाडि बढाइदिनुहोस् भनी म यहाँबाट हार्दिक अनुरोध गर्दै यो समय प्रदान गर्दछु।
साथीहरू दिएको दिएकै छ।
हेलो।
उहाँ बहिनीहरू चाहिँ हामीलाई तातो तातो खाना खुवाउनुमा सफल हुनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसरी आज दामी थियो खाना, सब्जी एकदम राम्रो भेजमा रहेछ, हामीले मनपर्ने नै त्यही थियो।
मजाले आफू अघाएर चाहिँ बनाएको होला।
आज हाम्रो गणेश बुबू एकदम राम्रो एङ्करिङ गर्नुभएको छ।
आफू अघाएर मात्रै यसरी गर्ने ताकत आएको छ स्टारलाई।
हेर्नुहोस् उहाँको अब हेरिहाल्नुहोस्, मान्छे ज्यान अनुसारको दिनुहुँदैछ।
आज चाहिँ साथमा होम मिनिस्टर पनि आएको छ भने त्यो चाहिँ
उहाँ होम मिनिस्टर पनि आउनुभएको छ उहाँको चाहिँ। हेलो हेलो, सबै हाम्रो सर म्याडमहरू यसरी, म्यामहरू यसरी खानाको आनन्द लिनुहुँदैछ र अहिले यसरी मजाले उक्लिरहेको छ। आज फुटबल फाइनल हो, यहाँ माथिदेखि पनि हेर्नुहुँदैछ फुटबल प्रेमी दर्शकहरूले चाहिँ। कोमा यता उँभो साङदिमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब यहाँ राईखिममा उहाँहरू चाहिँ आनन्द लिनुहुँदैछ। अब यहाँनिर अहिले भने चाहिँ फुटबल भइसकेको छ, यहाँनिर सबैजना फुटबल खेल हेरेर आनन्द लिनुहुँदैछ। हजुर, आफ्नो आफ्नो टिमलाई चियरअप गर्नुहुँदैछ। जय प्रेम। अघि नाचिसकेको अब ए राम्रो नाच्नु ल।
ड्रेस नै। ढिलो अरे खेल्छ यो भाइ राम्रो खेल्दो रहेछ। राम्रो खेल्छ। म चाहिँ
फुटबलको आनन्द लिँदै यहाँ पछाडि नानीहरू चाहिँ अब नाच्नुको लागि रेडी छ है। कुन टिमलाई चियरअप गर्दैछ? कुन हो पत्ता भएन? उहाँहरू अलिक बोल्नु सरम गर्नुहुँदैछ।
आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। अजयाङ लिम्बू, रामबहादुर लिम्बू, दिनेश लिम्बू अनि उमाङ लिम्बू तपाईँहरू लाइनबद्ध भएर गइदिनु।
आजको फुटबल खेल पनि यसरी सकिसकेको छ। यहाँनिर हुँदैछ कार्यक्रम सानो सानो।
स्टार साम्पाङले है अति नै उत्कृष्ट यो जति पनि खेलहरू भएको छ यो चाहिँ देखाउनु भएको छ। तपाईँ सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहेँ। धन्यवाद, बधाई छ।
अनि सम्पूर्ण खेलाडीहरूलाई यहाँ अगाडि आइदिने र आजको भेटरन झाँक्रीढुङ्गा ए र उहाँहरूले handsome trophy with cash prize उहाँहरूले जित्नुमा सफल बनेका छन्। भेटरन झाँक्रीढुङ्गा ए र उहाँहरूलाई हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै भेटरन ढालेगाउँ र उहाँहरूलाई पनि हामी सम्पूर्ण खेलाडी लगायत टिम म्यानेजरलाई यहाँ अगाडि आएर आजको मुख्य अतिथिको बाहुली कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र अन्तमा विनरको साथमा बसिसक्नु भएको छ। विनर अफमा हुनुहुन्छ आइसी चर्च कुमोक र उहाँहरूलाई सम्पूर्ण खेलाडी लगायत सम्पूर्ण टिम म्यानेजरलाई आजको मुख्य अतिथिको बाहुलीबाट handsome trophy with cash prize 60,000 जित्नुमा सफल हुनुभएको छ आइएससी चर्च र उहाँहरूलाई हामी सम्पूर्ण कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
विधिगत रूपमा अनि सैद्धान्तिक रूपमा मेरो शक्तिको घोषणा गर्दछु।
ल सरहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी हामीलाई बोलाउनु भयो, सम्झिनु भयो, बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ साथीहरू, आजको दिनभरिको कार्यक्रम सकिसकेको छ भने अब चाहिँ हामी घरतिर जाँदैछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी गाउँले जीवनसँग हरेक दिन हरेक समय भेटौँ। ल धन्यवाद, धन्यवाद सरहरू, हजुरहरूले यसरी हामीलाई बोलाउनु भयो। हजुर।